लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसिदी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अगस्त 4 तारिक र नेपाली महिनाको चाहिँ साउन 19 गते अनि तिब्बती महिनाको चाहिँ छे घिसो चाचिक अर्थात् 21 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो पर्न गएको रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ मेचु ठेपा पर्न गएको रहेछ। अनि मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ एकदमै नराम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। अनि विदेश यात्राहरू लामो यात्राहरू पनि गर्न हुँदैन। अब गाडी घोडाहरूतिर हिँड्दाखेरि पनि हामी धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। यो मरण योग परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सक्छ। र भन्दै अब यसै योगलाई चाहिँ हामीले एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र भन्दै अर्को चाहिँ अब यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नमगो चाहिँ तपाईँको ड्रोन पर्न गएको रहेछ। अब यो ड्रोन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ड्रोन नमगो परेको बेलामा चाहिँ हामीले पौनापातहरू जान हुँदैन अनि पौनापातहरूलाई निम्ताउन पनि हुँदैन। र भन्दै अब यो ड्रोन नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छे घिसुचाचिक 21 गते हो। त्यसै गरी 1 गते, 11 गते र 21 गते यी तीनवटामा चाहिँ ड्रोन नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। अब ल्हासा परेको दिनमा हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न राम्रो मानिन्छ। सोक्सा परेको दिनमा हामीले कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसा परेको बेलामा हामीले कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यी ल्हासा सोक्सा सेसाहरू कुन कुन लोको पर्न गएको रहेछ त भनेर हामीले हेर्नु पर्दाखेरि अब यो मङ्गलबारको दिन चाहिँ ल्हासा चाहिँ तपाईँको साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, छिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छालोको चाहिँ सेसा पर्न गएको छ। र अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा पौनापातहरू गइहाल्नु परेमा चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब यस दिनको यो मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानको निम्ति राम्रो छ। तर अब यस दिनको ड्रोन नामगो परेको छ, नामगोलाई हेर्दाखेरि चाहिँ अब ड्रोन परेको छ। त्यसै कारणले गर्दाखेरि अब यो ड्रोन नामगो परेको बेलामा चाहिँ फेरि पौनापातहरू जान हुँदैन अनि निम्ताउन पनि हुँदैन है। त्यसैले गर्दाखेरि अब यो मङ्गलबारको दिन चाहिँ पौनापातहरू जान र निम्ताउनको निम्ति राम्रो छैन रहेछ। हजुरहरू नजानुहोस् होला, ननिम्ताउनुहोस् होला। अनि अब अन्य अरू मङ्गलबारको दिन चाहिँ फेरि पौनापातहरू यी उत्तर दिशा पारेर जान सक्नुहुनेछ। र भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ बिमारहरू, पीडाहरू आगमन हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ।
त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईको बिहानको 11 बजेको राम्रो रहेछ है, अनि रात्रिमा 9 बजेको राम्रो छ र बिहान पाखा 4 बजेको राम्रो छ। अब यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको योगफल यति नै रहेछ। र साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईको अगस्त 5 तारिक र नेपाली महिनाको चाहिँ साउन 20 गते अनि तिब्बती महिनाको चाहिँ छे निसु चाइनी अर्थात् 22 गते पर्न गएको छ। र भन्दै अब यस दिनको पनि योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईको छुङ्गी ठेपा पर्न गएको छ। छुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि ङी भन्नाले चाहिँ दुई, जल दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले कुनै पनि विवाह सम्बन्धित कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। नयाँ खेतीपातीहरू लाउन भयो, बर बिरुवाहरू लाउनको निम्ति पनि राम्रो मानिन्छ। अनि सरसफाई अभियानहरूको निम्ति पनि एकदमै राम्रो मानिन्छ। अब यसै योग पारेर औषधिहरू बनाउनको निम्ति पनि राम्रो मानिँदो रहेछ अनि औषधिहरू सेवन गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। र आयुको पूजाहरू गर्न भयो अनि अभिषेकहरू ग्रहण गर्न, आयुको मन्त्रहरू जप ध्यान साधनाहरू गर्न भयो अनि नानीहरूलाई न्यू एडमिसन, नयाँ स्कुल भर्ना गर्नको निम्ति एकदमै राम्रो मानिँदो रहेछ। र भन्दै अब यो योगको फल एकदमै राम्रो छ र साथै यस दिनमा दुईटा योगको फल पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि अब अर्को योगको फल चाहिँ तपाईको साँझको 4 बजेर 12 मिनटदेखि चाहिँ अनि छुलुङ ठेपा पर्न गएको रहेछ। अब यो छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन अनि मित्रहरू गाँस्न हुँदैन, मित्रहरू गाँसेमा पनि चाँडै छुटेर जानेछ र विदेश यात्राहरू, लामो यात्राहरू पनि गर्न हुँदैन। अनि अब भन्नुपर्दाखेरि कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन। र भन्दै अब यो साँझको 4 बजेर 12 मिनटदेखिको यताको योगको फल चाहिँ राम्रो छैन रहेछ। त्योभन्दा अगाडिको योगको फल चाहिँ एकदमै राम्रो छ। र अब 4 बजेर 12 मिनटदेखि उता चाहिँ अन्य अरू कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै अब यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ नमगो चाहिँ तपाईको छोङ पर्न गएको रहेछ। अब यो छोङ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ छोङ नमगो परेको बेलामा चाहिँ व्यापार सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। जस्तै अब यो छुङ्गी ठेपा है, जल दुईको योग पर्न गएको थियो, अमृत योग पर्न गएको छ। अब यसमा व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति एकदमै राम्रो छ भनेर बताएको छ नि त है। तर अब यो नमगोलाई हेर्दाखेरि नमगो चाहिँ छोङ परेको छ है, बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्न नहुने नमगो परेको छ। त्यसै कारणले गर्दाखेरि अब यो बिजनेस सम्बन्धित कार्यहरू चाहिँ नगर्नुहोस् होला। र अब यो नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छे निसु चाङ्गी 22 गते हो। त्यसै गरी 2 गते, 12 गते र 22 गते यी तीनवटामा चाहिँ छोङ नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पनि ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि अब ल्हासा चाहिँ तपाईको मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो अनि किलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको छ। अब यी तीनवटा ल्हासा सोक्सा सेसालाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। आफ्नो लोको यो ल्हासा सोक्सा सेसाहरू पर्छ। अनि ल्हासा परेको बेलामा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ।
सोक्सा परेको बेलामा हामीले धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसा परेको बेलामा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू सुरु गर्न थाल्न हुँदैन। र भन्दै अब राम्रोसँगले याद गरिराख्नुहोस् होला भन्दै अर्को चाहिँ अब यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गाह्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब यस दिनमा पौनापातहरू गाह्नु परेमा यी दक्षिण दिशा पारेर जानु सक्नुहुनेछ भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ खाने पिउने कुरोहरू प्राप्ति हुन्छ भनेर बताएको छ। र भन्दै अब कपालहरू काट्न हुने रहेछ, काट्ने दिन राम्रो छ भन्दै अन्तमा यस दिनको पनि हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजीको राम्रो रहेछ, अनि दिनमा 3 बजेको राम्रो छ, अनि साँझमा 7 बजेको राम्रो छ र बिहान पाखा 2 बजेको राम्रो छ। र अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोहरू यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे,